यस उद्घाटन सत्रमा आज हामीले चाहे अनुसारको, खोजे अनुसारको हामीले केही नेताहरूको यहाँ उपस्थित नपाएको हामीले महसुस गरेका छौँ। आज म जो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, त्यसै गरिकन कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ र लगायतका पदाधिकारी साथीहरूज्यूलाई आज यस उद्घाटन सत्रमा तपाईहरूले भ्याउनु नभएको कारणले यहाँ अनुपस्थित हुनुभयो होला। भोलिको बन्द सत्रमा तपाईहरूको इन्तजार गरेर बस्नेछौँ हामी। यो आजको उपस्थितिलाई केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूले नजरअन्दाज नगर्नुहोला।
Hardik IVF and Fertility Center, where miracles come to life.
भोलि नीतिगत कुराहरू बन्द सत्रमा प्रवेश गर्नेछन्। हामी पार्टी फुटाउन होइन, पार्टीलाई एकताबद्ध बनाएर जान यो विशेष अधिवेशन आह्वान गरेका हौँ। आउनुहोस्, अझ पनि समय छ। हाम्रो कारणले पार्टी फुट्ने छैन। यी टिके छ भाइको मात्र कुरा नसुन्नुहोस् आदरणीय सभापतिज्यू। हामी पनि तपाईँकै भाइ भतिजा हौँ, हाम्रा पनि कुरा सुन्नुहोला आदरणीय सभापतिज्यू। आज यत्रो जनमानस 77 जिल्लाबाट महाधिवेशन महासमिति साथीहरूको यहाँ उपस्थिति ठुलो जमात छ। यो जमातलाई नजरअन्दाज गर्नुभयो भने नीति अधिवेशनबाट नेतृत्व परिवर्तनको अधिवेशन हुन सक्छ। हेक्का राख्नुहोला। म अनुरोध गर्न चाहन्छु, आज यो परिवर्तन हाम्रो चाहनाभन्दा फरक थियो। आज नेपाली काङ्ग्रेस हाम्रो मात्र पार्टी होइन, समग्र नेपाली जनताको पनि पार्टी हो। नेपाली जनताको ढुकढुकी हो नेपाली काङ्ग्रेस भनेको। सबैले निहालेर हेरिरहेको छ। यो विशेष अधिवेशनले नेपाली काङ्ग्रेसले कुन ढङ्गबाट कुन हिसाबले अब अगाडि बढ्छ भनेर हेरिरहेको छ। आजको निर्णय हेरेर फागुन 21 गतेको ढाङमा मत हामीलाई हाल्नेवाला छ नेपाली जनताले। त्यसै कारणले गर्दाखेरि टिके प्रथा जो चलिरहेको छ बन्द गर्नुहोला सभापतिज्यू। गोजीबाट निकालेर टिकट दिएर कोही चुनाव जित्नेवाला छैन। टोलमा जानुस्, गाउँमा जानुस्, वडामा जानुस्, बुझ्नुहोला, सोध्नुहोला, जो मान्छे तपाईँको चाहिँ नि जनताबाट चुनिन सक्ने सम्भावित उम्मेदवार छ त्यस्तालाई टिकट दिनुभयो भने नेपाली काङ्ग्रेसले फेरि एकपल्ट यो नेपाली काङ्ग्रेसको नेतृत्व फागुन 21 गतेपछि हामीले पाउँछौँ। त्यसै कारणले तपाईँ अहिले विश्राम लिँदै हुनुहुन्छ। विश्राम लिँदै गर्दाखेरि तपाईँको असाध्यै ठुलो योगदान छ आदरणीय सभापतिज्यू। लामो समय तपाईँले नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलनमा भाग लिनुभएको छ, गर्नुभएको छ, तपाईँ पटक पटक सफल हुनुभएको छ। अब यो अन्तिम घडी तपाईँको परीक्षणको घडीमा चाहिँ नि नेपाली काङ्ग्रेसका सम्पूर्ण जनताले हेरिरहेको छ र नेपाली जनताले पनि हेरिरहेको छ। त्यसै गरी तपाईँको यो परीक्षण घडीमा तपाईँ भोलिको बन्द सत्रमा आएर त्यहाँ सम्पूर्ण महाधिवेशन महासमितिको साथीहरूको उपस्थितिमा तपाईँले सम्बोधन गरेर हामी एक छौँ, हामी यो एकताको विशेष महाधिवेशनमा आएका छौँ, तपाईँहरूलाई सबैलाई मैले अपनत्व हुने गरिकन तपाईँहरू सबैलाई समेटेर म अगाडि बढ्छु भनेर तपाईँको मुखार बिन्दुबाट घोषणा गरेर अगाडि बढ्यो भने अब यो विशेष महाधिवेशनबाट एकताको महाधिवेशनमा परिणत हुन्छ भन्ने कुराहरू यहाँ समक्ष विश्वास गर्दै आजको यस कार्यक्रममा चाहिँ नि यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।